कालीन अभिवादन। म को रूपमा यो कार्यक्रमको स्थानीय संयोजकको रूपमा म यहाँहरू समक्ष उपस्थित छु। शुभारम्भ साँझ 2080 यो नेपाल टेलिभिजनको परम्परागत नयाँ वर्षको सन्दर्भमा पूर्व सन्ध्यामा हरेक वर्ष हुने कार्यक्रमकै एउटा निरन्तरता हो। तर यसपटक यस मानेमा फरक छ कि चितवनमा यो खालको मेगा इभेन्ट अथवा प्रोग्राम निकै जोडबलका साथ हामीले यहाँ लिएर आएका छौँ। यसरी पूर्वाधारको र पर्यटन र संस्कृति यो तिनवटा कुरालाई हामीले यो कार्यक्रमको थिमका रूपमा उतारेका छौँ। त्यो भावमा हामीले यसपटकको चाहिँ सांस्कृतिक कार्यक्रम अथवा शुभारम्भ साँझ 2080 आयोजना गर्ने भन्ने हाम्रो निर्णय भएको छ।
अहिले त्यहाँ बस्ने भने पछि नआउला क्या, पछि
पूर्वाधार, पर्यटन र संस्कृतिको संयोजन, यो थिममा चाहिँ हामीहरूले हाम्रो कार्यक्रम गर्छौँ। 9:15देखि 12:30, करिब 3.5 घन्टाको कार्यक्रम प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनका सबै प्लेटफर्मबाट आउँछ, सबै च्यानल, त्यसका चाहिँ युट्युब, फेसबुक लगायतका सोसियल मिडियाबाट आउने यो संसारभर एक्सेस हुने खालको एउटा विशेष कार्यक्रम पनि हो।
तपाईँहरू यताको भइरहँदाखेरि एउटा हामीले बुझेको नेपाल टेलिभिजन एनटिभी नाइट भनेको चाहिँ रातिमा नयाँ वर्षमा स्वागत गर्ने राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुति रहने कार्यक्रम त लगभग यो सुनिरहेकै जस्तो सुनिन्छ। तर पछिल्लो समयमा चाहिँ हामीले भ्याली बाहिर कार्यक्रम गर्ने कुरा चाहिँ त्यो अलिकति अब उसका इकोनोमिकल हिसाबले पनि अलिकति त्यो बढी महँगो पर्न जाने, सबै अनि फेरि ठुलो सङ्ख्यामा कलाकारहरू ल्याउनु पर्ने, अनि यहाँ पनि फेरि व्यवस्थापन गर्नुपर्ने, सुरक्षा प्रबन्धदेखि लिएर बास लजिस्टिक व्यवस्थापन धेरै कुराहरूको चुनौती हुँदाहुँदै पनि पोखराको एउटा ट्रायल चाहिँ त्यति सफल हुन सकेन भन्ने छ हामीभन्दा अगाडि गर्नुभएको। र कोहलपुरमा पनि हामीले दुईचोटि गऱ्यौँ। हाम्रो त्यति बेला च्यानल भर्खर कोहलपुर पुनः सञ्चालनको रूपमा थियो, त्यसलाई प्रमोसनको लागि पनि हामीले त्यहाँबाट गर्नुपर्छ भनेर गऱ्यौँ। त्यो देखिसके पछाडि त्यति बेलाको कार्यक्रमको संयोजक म थिएँ र धेरै अनुभव त्यसले बटुलेर चितवनमा गर्न सकिन्छ। अघि भनिहाल्नुभयो हाम्रो दुईजना गेस्ट पनि अलिकति चितवनमा कार्यक्रम गर्ने भन्ने पनि भयो, त्यसले सहज पनि बनायो। यस्तो कन्टेन्टहरूको हिसाबमा चाहिँ अहिले हामीले यो कार्यक्रम चाहिँ अब झट्ट हेर्दाखेरि कन्सर्ट जस्तो देखिन्छ, तर यो कन्सर्ट होइन। यो चाहिँ शुभारम्भ साँझ कन्सर्ट होइन, किनभने कन्सर्टमा वान्स मोर भन्ने तपाईँको फेरि कलाकारले जति बेला पनि किताब त्यसको स्लट हुन्छ। 9:15 हामीले डट सुरु गर्नैपर्छ, कति बेला सुरु हुन्छ भन्ने नै हुँदैन। 9:15 हामीले डट स्टार्ट गर्छौँ र हामीले सामान्य शुभकामना आफ्नो औपचारिक कार्यक्रम पनि बढीमा 5 मिनटभन्दा 10 मिनट हुँदैन, बढीमा 10 मिनट। कार्यकारी अध्यक्ष, महाप्रबन्धक, अब यहाँ महानगर प्रमुख र अध्यक्षका हिसाबले संयोजक, मूल संयोजक भएका नाताले हामी त्यो पनि छोटो छोटो शुभकामना, साङ्गीतिक शुभकामना भएको हुनाले यो लामो फर्मल कार्यक्रम हुँदैन र सर्टेन टाइम कलाकारको पनि त्यो लिमिट ट्र्याक हामी पहिले लिन्छौँ र त्यही ट्र्याकमा उहाँले गाउनुपर्छ, पछि उहाँको बजाइमा बज्दैन। अनि प्याकेज छ 20 देखि 22वटा कन्टेन्ट हामीसँग छ। त्यसमा राष्ट्रिय स्तरका कलाकारहरू हिमाल सागर, कुलेन्द्र विश्वकर्मा, राजको के अरे सिग्देल, थानेश्वर गौतम, एन्जिला रेग्मी, हजुर चाहिँ अहिले हिमाल सागर, कुलेन्द्र विश्वकर्मा, एन्जिला रेग्मी, अनिता चलाउने, अनि हाम्रो थानेश्वर गौतम अहिले चाहिँ गजलका बादशाह नै कहलिन्छन् अहिले, राज सिग्देल पनि अहिले गजलकार नै हो। अब नृत्याङ्गनाहरू अब हाम्रो रुबिना अधिकारी, आरुषी मगर लगायतको टिमको एउटा त्रिवेणी फिल्म्सले एउटा जिम्मेवारी सम्हालेर चाहिँ कलाकारहरूको संयोजनको लागि सहयोग पनि गरेको छ उहाँ पनि गर्दाखेरि, र अरू त्यस्तै विभिन्न सेक्टरका कलाकारहरूले। र यहाँ विशेष गरेर यहाँ फेरि हामीले थारू कल्चर, हामी चितवनकोलाई प्रमोसन गर्ने एउटा टिपिकल थारू कल्चर पनि हामीले स्टिक डान्स र झुम्रा डान्स र अर्को कुमाल नृत्य हामीले यहाँको लोकल कलाकारहरूलाई पनि प्राथमिकतामा राखेर त्यो गरेका छौँ। अझ अलिक पछाडि भएको हुनाले यो अहिले त्यति संयोजन गर्न अलिक गाह्रो भयो भन्नुभयो यहाँको स्थानीय नभएदेखि हामी हाम्रो ट्रेन्ड योभन्दा बाहिर जाँदाखेरि 60% केन्द्रीय राष्ट्रिय कलाकार, 40% चाहिँ यहीँको कलाकार गर्ने भनिएको थियो। त्यो अनुसारले पहल पनि भयो, तर अहिले नयाँ वर्ष पनि भएको, अलिक फेरि यो एक्जाम सिक्जामले गर्दाखेरि चाहिँ अलिकति समस्या भइदियो भन्ने भएर यहाँको लोकल कल्चरका हिसाबले पनि हामीले समेटेर हुन्छ। र हामी र यही कार्यक्रममा अब ट्रेन्ड के हो भन्दा चाहिँ राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यूले राष्ट्र जातिका नाममा जुन शुभकामना दिनुहुन्छ र हरेक एउटा चाहिँ त्यसको यही कार्यक्रममै ब्रेक हुने त्यो शुभकामना 12 बजे सेन्ट्रलमा त्यति बेला बस्छ, त्यति बेला नै उहाँले शुभकामना सार्वजनिक रूपमा चाहिँ त्यो सार्वजनिक हुन्छ कार्यक्रममा। त्यो हिसाबले राष्ट्रपतिज्यूको शुभकामना कहिले चाहिँ उनीहरूले हामीलाई अब भिजुअलकै रूपमा दिनुहुन्छ, उपस्थित नै
प्रधानमन्त्री राष्ट्रपतिको।
सर नमस्कार।
हुनुहुन्छ, कहिले भिजुअलको रूपमा दिन्छ, भएन भने पनि त्यो जुन लेटर उहाँको जुन शुभकामना पत्र थियो त्यो चाहिँ
एफएम पत्रकार महासङ्घ।
यो मार्फतै ब्रेक हुन्छ राति 12 बजी। यही नै छ।
पत्रकार।
हामी।